गुड मर्निङ DXN सम्पूर्णलाई म शिव श्रेष्ठको तर्फबाट। यदि हजुरहरूलाई पनि यो खालको समस्या मुखभित्र चाहिँ यस्तो घाउ खटिराहरू आइरहेको छ, यदि आइरहेको छ भने चाहिँ गानेजी टुथपेस्ट प्रयोग गर्नुहोस्। कसरी प्रयोग गर्ने भन्ने बारेमा म तपाईँलाई भन्न गइरहेको छु। तपाईँ बिहान उठ्नुहोस् र यो गानेजी टुथपेस्ट बिहान उठिसकेपछि तपाईँले चाहिँ ब्रस गर्नुहोस् है। ब्रसमा राखेर मजाले दाँत मल्नुहोस्, 2 मिनट जस्तो मजाले मल्नुहोस् र पानीले पखाल्नुहोस्। त्यसपछि फेरि यही टुथपेस्ट यसरी झिक्नुहोस्। यसरी चाहिँ झिकेर चाहिँ तपाईँले मुखभित्र यो यस्तो यसरी लगाउनु, यसरी मजाले चारैपट्टि जिब्रोले मजाले खेलाउनुहोस्, घाउ भएको ठाउँतिर सबैतिर पुग्ने गरी यसरी चाहिँ गर्नुहोस्। यदि तपाईँको यस्तो घाउ खटिरा छ भने चाहिँ यसरी मजाले यो निल्दा केही फरक पर्दैन, निल्नु पनि होस्। निल्नु भयो भने तपाईँको घाँटीको समस्यालाई पनि राम्रो गर्यो है, मुखभित्रको समस्यालाई पनि राम्रो गर्यो, पेटको समस्यालाई पनि राम्रो गर्छ। यसले कुनै साइड इफेक्ट गर्दैन भित्र गएर पनि। तपाईँको सानो आन्द्राको समस्या छ, कन्स्टिपेसनहरू छ भने पनि यसले राम्रो गर्छ। सो त्यो भएर निल्दाखेरि बा के हुने हो भनेर डराउनु पर्दैन। यसरी मजाले गर्नुहोस्, यसरी खेलाउनुहोस्, निल्नुहोस् र पानी युज नगर्नु होला केही समयसम्म, 10-15 मिनटसम्म पानी युज नगर्नु होला। बिहान यो प्रक्रिया गर्नुहोस् र बेलुका सुत्ने बेलामा पनि खाना खाइसकेपछि पानी पिइसकिसकेपछि फेरि यसरी नै झिकेर यसरी नै मजाले मुखभित्र लगाएर मजाले खेलाउनुहोस्। मजाले खेलाएर तपाईँ सुत्नुहोस्। तपाईँले 2-4 दिन यसरी गरिरहनु भयो भने यो समस्या तपाईँको चाहिँ मजाले चाहिँ निको हुन्छ है, मजाले निको हुन्छ। यो टुथपेस्ट किन अन्त जाने, DXN गानोजी टुथपेस्ट नै युज गर्नुहोस्। नेचुरल पद्धतिबाट नै हामीले यो समस्यालाई हल गर्न सक्छौँ, निको पार्न सक्छौँ भन्न चाहन्छु। र अरू थुप्रै घाउ खटिराहरूमा पनि तपाईँले यो युज गर्न सक्नुहुन्छ। तपाईँलाई रिङ घाउहरू छ, यस्तो हातहरूमा दागहरू भन्छ, रिङ घाउ, जस्तै प्राइभेट पार्टहरूतिर कतैतिर आउँछ यस्तो घाउहरू, ढाडतिर हुन्छ कसैको, त्यस्तोमा पनि मजाले तातो पानीले चाहिँ सफा गरेर, मजाले सफा गरेर चाहिँ यो टुथपेस्ट नै झिकेर तपाईँले चाहिँ सानो एक ढिका झिकेर हातमा राखेर चाहिँ या होइन कि प्लेटमा राखेर पनि तपाईँले चाहिँ राख्नुहोस् र 2-3 थोपा मन तातो पानी राखेर मजाले यसरी सेक गर्नुहोस्। मजाले सेक गरेर त्यो सफा गरिसकेको घाउमा, त्यो रिङ घाउहरूमा चाहिँ, चिलाउने घाउहरूमा चाहिँ मजाले यसरी मजाले लगाइदिनु भयो भने, कन्टिन्यू गर्दै जानुभयो भने त्यो बिस्तारै चाहिँ निको हुँदै निको हुँदै निको हुँदै जान्छ है। तपाईँको अब यस्तो काटेको ओरेको घाउहरू छ, यस्तो घाउहरूमा पनि लगाउन सक्नुहुन्छ, छिटो निको हुन्छ। कतै लड्नुभयो, यसरी घाउहरू धस्रियो, छालाहरू कोत्रियो भने रातो भएको ठाउँमा पनि यसरी मजाले चाहिँ सेक गरेर लगाउँदाखेरि अझै राम्रो हुन्छ, यसरी डल्लै लाउनुभन्दा पनि। सो यो प्रक्रियाहरू तपाईँहरूले चाहिँ टुथपेस्ट घरमा छ भने यो तरिकाले चाहिँ तपाईँले युज गर्नुभयो भने यो समस्याहरू चाहिँ निको हुन्छ र असाध्यै भेलुबल, एकदमै राम्रो गर्न सक्ने यो चाहिँ गानोजी टुथपेस्ट रहेको छ। यसको कामहरू एकदमै राम्रो हुन्छ। मुखमा भएको समस्याहरूलाई त असाध्यै राम्रो गर्छ। तपाईँको मुखभित्र भएको जति पनि समस्याहरू, दाँतहरू यस चाहिँ तपाईँको कमजोरी भइराखेको छ होइन, गिजाबाट चाहिँ खुनहरू आइराखेको छ, सास गनाउने छ तपाईँको, त्यस्तो समस्याहरू छ भने, यस्तो घाउ खटिराहरू छ भने चाहिँ यो गानोजी टुथपेस्टले चाहिँ असाध्यै राम्रो काम गर्छ भन्दै आजको यस जानकारीसँगै म शिव श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, गुड मर्निङ DXN।